माइक्रोसफ्ट वर्डमा प्रोफेसनल स्टुडेन्ट आइडेन्टिटी कार्ड बनाउन सक्नुहुन्छ। हेलो फ्रेन्ड्स, म विनोद शाह, तपाई हेर्दै हुनुहुन्छ नेपाली इन्टेलिजेन्सी युट्युब च्यानल। सामुदायिक विद्यालय तथा बोर्डिङ स्कुलका विद्यार्थीहरूको परिचय पत्र आकर्षक र प्रोफेसनल माइक्रोसफ्ट वर्डबाट बनाउने तरिकाबारे स्टेप बाई स्टेप जानकारी दिन गइरहेको छु। सम्पूर्ण प्रोसेस बुझ्नको लागि यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। सबभन्दा पहिले तपाईहरूले कुनै माइक्रोसफ्ट वर्ड खोल्नुहोला अनि माइक्रोसफ्ट वर्डमा तपाईहरूले जानुहोला लेआउटमा। यहाँ लेआउट छ, लेआउटमा तपाईले के गर्नुहोला, जानुहोला। अनि लेआउटको मार्जिनमा जानुहोला अनि मार्जिनको यो कस्टम मार्जिनमा जानुहोला अनि यो जति पनि लेफ्ट बटम राइट टप छ सबैमा 0 पोइन्ट के गर्नुहोला, 5 गर्नुहोला। यहाँ जस्तै मैले यहाँ 0.5 यहाँ गरेको छु, तपाईहरू पनि यो के गर्नुहोला, 0.5 गरेर ओके गर्नुहोला। त्यसपछि तपाईले ओरिएन्टेसनमा हेर्नुहोला के छ, यो पोर्ट्रेट नै राख्नुहोला। त्यसपछि साइजमा जानुहोला, साइज A4 गर्नुहोला। अनि यति गरिसकेपछि तपाईले यो जुन पोइन्ट छ यहाँ तपाईहरूले यो यहाँ जानुहोला। यहाँ गइसकेपछि यसमा यो 0 गर्नुहोला स्पेसिङ, त्यसपछि यो मल्टिपल दिएको छ यसमा तपाईले सिंगल गर्नुहोला अनि ओके गर्नुहोला। अनि यति गरिसकेपछि तपाईले इन्सर्टमा जानुहोला। इन्सर्टमा अनि इन्सर्टमा गएर यहाँ टेबलमा क्लिक गर्नुहोला। टेबल 3x3 को टेबल लिनुहोला। जस्तै यहाँ 3x3 को टेबल मैले लिएँ। लिइसकेपछि यसलाई के गर्नुहोला, यहाँ क्लिक गरेपछि यो सबै सिलेक्ट हुन्छ। यसलाई के गर्नुहोला, सिलेक्ट गर्नुहोला। सिलेक्ट गरिसकेपछि के गर्नुहोला, लेआउटमा जानुहोला। लेआउटमा हाम्रो एउटा आइडेन्टिटी कार्डको तपाईको हाइट हुन्छ 3.375 र विड्थ हुन्छ 2.125 हुन्छ। त्यो तपाईहरूले के गर्नुहोला त यहाँ लेख्नुहोला। तपाईको हाइट चाहिँ 3.375 गर्नुहोला अनि विड्थमा तपाईको 2.125 गर्नुहोला। हेर्नुहोला, अब यो तपाईको यहाँ भयो। अब यति भइसकेपछि तपाईहरूले यसलाई के गर्नुहोला, यहाँ मिलाउनुहोला। ड्रेग गरेर यसलाई के गर्नुहोला, मिलाउनुहोला। ल, यति मिलाइसकेपछि तपाईहरूले के गर्नुहोला त यसमा इन्सर्टमा जानुहोला। अनि इन्सर्टमा गइसकेपछि तपाईले यो सेपमा जानुहोला। एउटा रेक्टेङ्गल यो सेप लिनुहोला। जस्तै मैले यहाँ रेक्टेङ्गल सेप लिएँ। यस्तो तपाईले के गर्नुहोला, एउटा सेप लिनुहोला। अनि यसलाई के गर्नुहोला, एकदम बीचमा पर्ने गरी चारैतिरबाट अलिअलि छुटेको हुनुपर्छ। यसरी तपाईहरूले यसलाई के गर्नुहोला, मिलाउनुहोला। अनि मिलाइसकेपछि यसमा तपाईहरूले के गर्नुहोला, कलर दिनुहोला। कलर दिनको लागि यहाँबाट पनि दिन सक्नुहुन्छ अथवा तपाईले यहाँबाट पनि दिनुहोला, यहाँबाट दिन सक्नुहुन्छ अथवा यहाँबाट पनि तपाईले के गर्न सक्नुहुन्छ, राख्न सक्नुहुन्छ। यहाँ मैले मोर कलरमा गएँ, मोर कलरमा गएर अलि डिप किसिमको मैले यहाँ राखेँ, मैले यो राखेँ, अलि डिप भयो, अलि बढी डिप भयो, ठिकै छ, यो पनि ठिकै हुन्छ। तर तपाईहरू आफ्नो हिसाबले यो कलरहरू पनि के गर्नुहोला, राख्नुहोला। त्यसपछि फेरि इन्सर्टमा जानुहोला। इन्सर्टमा गएर यहाँ सेपमा के गर्नुहोला, क्लिक गर्नुहोला। तपाई आफ्नो हिसाबले लिनुहोला, म अहिलेको लागि यो लिएँ। त्यसपछि यहाँ के गर्नुहोला, यो एकदम मिलाउने प्रयास गर्नुहोला, सेम टु सेम। यसलाई यहाँ के गर्नुहोला, मिलाउनुहोला। यसरी यसलाई के गर्नुहोला, मिलाउनुहोला। यसले पातलो पनि गर्न सक्नुहुन्छ, पातलो गरेर अलि माथि पनि यसलाई गर्न सक्नुहुन्छ। ल, यति गरिसकेपछि यसमा पनि तपाईले के गर्न सक्नुहुन्छ, कलर चाहिँ दिन सक्नुहुन्छ। यहाँबाट तपाईले के गर्नुहोला, कलर दिनुहोला यसमा पनि। ल, मैले यो कलर दिएँ। अनि यति गरिसकेपछि फेरि सेपमा इन्सर्टमा जानुहोला। इन्सर्टमा गएर यहाँ सेपमा जानुहोला। अनि सेपमा जानको लागि यो सर्कललाई लिनुहोला। अनि सर्कललाई लिएर तपाईले अलि फोटो अट्ने खालको अलि सानो नै बनाउनु होला।
अनि यसलाई के गर्नुहोला, यहाँ एकदम बीचमा यसलाई राख्नुहोला यसरी। यसलाई तपाई आफ्नो हिसाबले पनि यसलाई गर्न सक्नुहुन्छ। ल, मैले अहिले यसलाई यसरी राखेँ। अनि यति गरिसकेपछि फेरि तपाईले इन्सर्टमा जानुहोला। अनि इन्सर्टमा गएर फेरि सेपमा जानुहोला। सेपमा गएर तपाईले यहाँबाट रेक्टेङ्गल सेप लिनुहोला। यो सेप लिन सक्नुहुन्छ, यहाँ सेप लिनुहोला। ल, अनि यो सेप लिइसकेपछि यसमा तपाईले फिल पनि गर्न सक्नुहुन्छ। यसमा तपाईहरूले के गर्नुहोला, फिल गर्नुहोला, आफ्नो हिसाबले कलर चाहिँ राख्नुहोला। मैले यो त्यसपछि फर्मेटमा जानुहोला। फर्मेटमा गएर यो सेप फिलमा जानुहोला। सेप फिलमा गएर आफ्नो हिसाबले यहाँ के गर्नुहोला, कलरहरू चाहिँ राख्नुहोला। जुन कलर तपाईलाई राम्रो लाग्छ त्यो कलर तपाईहरूले यहाँबाट सिलेक्ट गरेर के गर्नुहोला, राख्नुहोला। ल, अहिलेको लागि म यो कलर राखेँ। त्यसपछि तपाईले जानुहोला इन्सर्टमै। अनि इन्सर्टमा गएर यो हामीले यो यसमा जानुहोला वर्ड आर्टमा। वर्ड आर्टमा तपाईले यहाँ क्लिक गर्नुहोला। अनि क्लिक गरिसकेपछि यसको फन्ट अलि सानो गर्नुहोला। जस्तै यहाँ 14 मा नै राखे फन्ट यसको म। अनि यहाँ तपाईहरूले स्टुडेन्ट आइडेन्टिटी कार्ड के गर्नुहोला, लेख्नुहोला। स्टुडेन्ट आइडेन्टिटी कार्ड लेख्नुहोला, आइडेन्टिटी कार्ड हो। यति लेखिसकेपछि यहाँ के गर्नुहोला, ओके गर्नुहोला। अब ओके गरिसकेपछि यहाँ हेर्नुहोला यो देखिएन, यहाँ रेप टेक्स्टमा जानुहोला, इन फ्रन्ट अफ टेक्स्ट गर्नुहोला। अब इन फ्रन्ट अफ टेक्स्ट गरेपछि हेर्नुहोला यहाँ अब यो देखिरहेछ। अब तपाईहरूले जानुहोला सेप फिलमा। सेप फिलमा यसको तपाईले व्हाइट छ, व्हाइट नै राख्नुहोला, ठिक्क हुन्छ। त्यसपछि आउटलाइनमा जानुहोला, नो आउटलाइन गरिदिनु होला। अब नो आउटलाइन गरिसकेपछि तपाईहरूले यसलाई के गर्नुहोला, अलि सानो गर्नुहोला, अलि बढी सानो भयो, मिलाउनु होला यसलाई। हो, अब यति भइसकेपछि यसलाई तपाईहरूले जानुहोला, यसलाई रोटेट गर्नुहोला। रोटेटको लागि यो लेआउटमा जानुहोला, यहाँ रोटेट दिएको छ। यहाँ तपाईहरूले के गर्नुहोला, यसलाई सिलेक्ट गरेर यसलाई अलि हामीले यता ल्याउनु होला है। त्यसपछि यो के गर्नुहोला, रोटेटमा जानुहोला। अनि रोटेटमा ठ्याक्कै यो 90 डिग्रीमा, रोटेट लेफ्टमा 90 डिग्रीमा गर्नुहोला। अनि गरे पनि अलि यो के देखिरहेछ त, अलि यो यसलाई मिलाउन सक्नुहुन्छ तपाईहरूले। अलि बढी त्यो भयो, सानो भयो। हो, अब मिल्यो। यसरी तपाईहरूले यसलाई के गर्नुहोला, मिलाउनुहोला। अब यति गरिसकेपछि तपाईहरूले फेरि इन्सर्टमा जानुहोला। इन्सर्टमा गएर यो तपाईहरूले वर्ड आर्टमा जानुहोला। वर्ड आर्टमा गएर यहाँ क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यसको फन्ट साइज अलि कम गर्नुहोला, 18 राख्नुहोला। मैले 18 राखेँ। अनि यसमा तपाईहरूले आफ्नो विद्यालयको नाम के गर्नुहोला, लेख्नुहोला। जस्तै मैले आफ्नो विद्यालयको नाम लेखेँ, NDARY। तपाईहरू पनि के गर्नुहोला, विद्यालयको नाम आफ्नो लेख्नुहोला। अनि लेखेर के गर्नुहोला, ओकेमा क्लिक गर्नुहोला। अब हेर्नुहोला, अब यहाँ तपाईहरूले जानुहोला रेप टेक्स्टमा, इन फ्रन्ट अफ टेक्स्ट गर्नुहोला, इन फ्रन्ट अफ टेक्स्ट गर्नुहोला। त्यसपछि जानुहोला तपाईले यो चेन्ज सेपमा, यो यसमा के गर्नुहोला, एकदम सिधा गर्नुहोला।
अनि सिधा गरिसकेपछि यसलाई के गर्नु होला त, मिलाउनु होला एकदम साइजमा। यहाँ तपाईले यहाँ साइजमा एकदम यसलाई मिलाएर राख्नु होला। अझ के भयो त, ठुलो भयो। अझ यसलाई के गर्नु होला, सानो गर्नु होला, एकदम मिल्ने खालको राख्नु होला। अलि अझ सानो गर्नु होला हो। अनि यसलाई अलि बिचमा मिलाउनु होला। अनि जानु होला सेप फिलमा। सेप फिलमा तपाईले व्हाइट गरिदिनु होला। अनि व्हाइट गरेपछि यो आउटलाइनमा जानु होला। आउटलाइनमा नो आउटलाइन गर्नु होला। अब हेर्नु होला यहाँ हाम्रो विद्यालयको नाम आयो। अब यो अक्षरमै सिलेक्ट गरेर कन्ट्रोल डी थिच्नु होला, यो कपी हुन्छ। अनि तपाईले यहाँ फेरि एडिट टेक्स्टमा गएर एडिट टेक्स्टमा जानु होला। एडिट टेक्स्टमा जानु होला। अनि यहाँ आफ्नो ठेगाना लेख्नु होला विद्यालयको, कटहरिया। अब आफ्नो ठेगाना के गर्नु होला, लेख्नु होला। अनि के गर्नु होला, ओके गर्नु होला। अब ओके गरिसकेपछि यसलाई अलि के गर्नु होला, सानो गर्नु होला। अलि बढी सानो भयो। अनि यसलाई के गर्नु होला, बीचमा गर्नु होला। हो, यति लेखिसकेपछि तपाईहरूले जानुहोला इन्सर्टमा। इन्सर्टमा गएर यो टेक्स्ट बक्स छ, यसमा क्लिक गर्नुहोला। यहाँ तपाईको यो लास्टमा जानुहोला, यो हाम्रो ड्र टेक्स्ट बक्स दिएको छ, यहाँ क्लिक गर्नुहोला। अनि यहाँ क्लिक गरेर तपाईहरूले यहाँ यसरी ड्र गर्नुहोला। यसरी आफ्नो हिसाबले मिलाउनुहोला। अनि मिलाइसकेपछि तपाईहरूले जानुहोला यो लेआउटमा, यसमा माथि क्लिक गरेर लेआउटमा गइसकेपछि यहाँ हेर्नुहोला, तपाईहरूले यहाँ जानुहोला, यहाँ क्लिक गर्नुहोला हाम्रो यो स्पेसिङ वालामा। त्यसपछि यो 10 पोइन्ट दिएको छ आफ्टर, यसलाई के गर्नुहोला, 0 गर्नुहोला। त्यसपछि यो मल्टिपल दिएको छ, यसलाई सिंगल बनाउनुहोला अनि ओके गरिदिनु होला। त्यसपछि यहाँ अब के गर्नुहोला, आफ्नो त्यो विद्यार्थीको तपाईहरूले आइडी नम्बर लेख्नुहोला, इमिस नम्बर पनि लेख्न सक्नुहुन्छ। जस्तै मैले यहाँ लेखेँ, अब तपाईको मैले यति लेखेँ, विद्यार्थीको आइडी के इमिस नम्बर लेखेँ। तपाईहरू पनि के गर्नुहोला, इमिस नम्बर लेख्नुहोला। त्यसपछि यसलाई के गर्नुहोला, त्यसपछि लेख्नुहोला नेम, नेम लेख्नुहोला। त्यसपछि लेख्नुहोला क्लास, क्लास पछि लेख्नुहोला सेक्सन, सेक्सन लेख्नुहोला। सेक्सन पछि डीओबी लेख्नुहोला, डीओबी। त्यसपछि लेख्नुहोला फादर, त्यसपछि लेख्नुहोला कन्ट्याक्ट नम्बर, कन्ट्याक्ट नम्बर। त्यसपछि दिनुहोला तपाईले यो ड ड ड ड ड। त्यसपछि लेख्नुहोला तपाईले प्रिन्सिपल, PRINCIPAL, principal. अब यति लेखिसकेपछि यसरी तपाईहरूले मिलाउनुहोला। यहाँ तपाईले क्लिक गर्नुहोला अनि जानुहोला होममा, अनि होममा गएर यो सेन्टरमा, सेन्टर इन्डेन्टमा तपाईहरूले के गर्नुहोला, क्लिक गर्नुहोला, यो सेन्टरमा जान्छ। फेरि यो दुईटालाई पनि के गर्नुहोला, सेन्टरमा गर्नुहोला। यो सेन्टर इन्डेन्ट यहाँ, ए सेन्टर होइन, यो राइटमा गर्नुहोला। यो यसरी तपाईले यसलाई के गर्नुहोला, मिलाउनुहोला।
यति मिलाइसकेपछि यसलाई के गर्नु होला त बोल्ड गरिदिनु होला। एकैचोटिमा बोल्ड हुन्छ, यहाँ थिच्नु होला अनि यहाँ बोल्डमा जानु होला, सबै बोल्ड भयो। अब यति गरिसकेपछि तपाईहरुले के गर्नु होला, यो त लगभग लगभग तपाईको तयारी भयो। अब यसमा मैले फोटो सोटो सबै हालेर तपाईहरुलाई देखाउँछु। अब यति भइसकेपछि तपाईहरुले के गर्नु होला, यहाँ तपाईहरुले क्लिक गर्नु होला। यसले कलर पनि तपाईहरुले दिन सक्नुहुन्छ। यो छ नि, यसमा क्लिक गरेर तपाईले के गर्न सक्नुहुन्छ, कलर पनि दिन सक्नुहुन्छ। र यो हटाइदिनु होला, यो जुन छ नि यो हटाइदिनु। यसमा क्लिक गरेर फर्मेटमा जानु होला। फर्मेटमा गइसकेपछि यहाँ सेप आउटलाइन दिएको छ, नो आउटलाइन गर्नु होला। यो हटेर हाम्रो जान्छ, यो हटेर हाम्रो गयो। अब अनि यसलाई तपाईले आफ्नो हिसाबले यसलाई मिलाउन पनि सक्नुहुन्छ, यसलाई मिलाउन पनि सक्नुहुन्छ तपाईहरुले। यसमा कलर पनि दिन सक्नुहुन्छ तपाईहरुले। अब आफ्नो हिसाबले कलरहरू पनि के गर्नुहोला, राख्नुहोला तपाईहरुले। कलर पनि यहाँ त्यो बोर्डर पनि दिन सक्नुहुन्छ, ब्याकग्राउन्ड पनि यसरी तपाईहरुले के गर्न सक्नुहुन्छ, दिन सक्नुहुन्छ यसबाट सेप फिलमा गएर। तर म अहिले दिन चाहन्न, म अहिले सिम्पल किसिमको नै तपाईहरुलाई म भन्न चाहन्छु। अनि कलरलाई अब त्यो अक्षरको कलरलाई चेन्ज गर्नको लागि यहाँ होममा जानुहोला। होममा गएर यहाँबाट तपाईहरुले के गर्न सक्नुहुन्छ, अक्षरको कलरहरू तपाईहरुले चेन्ज गर्न सक्नुहुन्छ, हैन? आफ्नो हिसाबले यहाँ बनाउन सक्नुहुन्छ, चेन्ज गर्न सक्नुहुन्छ। यसरी तपाईले चेन्ज गर्नुहोला, हैन? म अहिलेको लागि यसलाई ब्ल्याकमै राख्छु, तपाईहरु आफ्नो हिसाबले चेन्ज गर्दै गर्नुहोला। अब यति गरिसकेपछि तपाईहरुले के गर्नुहोला, यहाँ सिलेक्ट गर्नुहोला। यसलाई के गर्नुहोला, यहाँ सिलेक्ट गर्नुहोला। यहाँ सिलेक्टको यहाँ दिएको छ, सिलेक्ट गरेर जानुहोला तपाईहरुले मेलिङमा। यहाँ मेलिङ दिएको छ, मेलिङमा जानुहोला। मेलिङमा गइसकेपछि यो स्टार्ट मेल मर्ज दिएको छ, यहाँ क्लिक गर्नुहोला। यहाँ क्लिक गरिसकेपछि यो लेबलमा जानुहोला। अनि लेबलमा गइसकेपछि तपाईहरुले केही पनि यसमा मिलाउनु पर्दैन, सिधै डाइरेक्ट ओकेमा क्लिक गर्नुहोला। यहाँ पनि ओके आएको छ, यहाँ पनि क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तपाईले कन्ट्रोल जेड थिच्नुहोला। अनि कन्ट्रोल जेड थिचिसकेपछि यहाँ जानुहोला, अपडेट लेबल यहाँ आएको छ, यहाँ अपडेट गरिदिनु होला। हेर्नु त मजाको एकदम बन्यो कि बनेन, एकदम आफै तपाईको के भयो, अटो चाहिँ अपडेट भएर कतिवटा बन्यो त 9वटा बन्यो। यसरी तपाईहरुले के गर्न सक्नुहुन्छ त 9वटा चाहिँ एकैचोटि बनाउन सक्नुहुन्छ। अनि थप गर्नको लागि यसरी तपाईहरुले पेज चाहिँ बढाउँदै जानुपर्ने हुन्छ। अब यति गरिसकेपछि अब हेर्नुहोला तपाईहरुले यसमा अब हामीले के दिनुपर्ने हुन्छ, अब काट्नको लागि त अप्ठ्यारो हुन्छ। यसको लागि तपाईहरुले यहाँ क्लिक गर्नुहोला, सिलेक्ट गर्नुहोला। अनि सिलेक्ट गरिसकेपछि जानुहोला तपाईहरुले यो होममा जानुहोला। अनि यहाँ बोर्डर दिएको छ, बोर्डरमा क्लिक गर्नुहोला। यहाँ लास्टमा जानुहोला। अनि लास्टमा गएर यो तपाईको टु लाइन भएको, यहाँ टु लाइन भएको हैन। त्यसपछि अब यहाँ कलर पनि यसको दिन सक्नुहुन्छ, जस्तै मैले रातो राखे, तपाईहरु पनि राख्न सक्नुहुन्छ। अनि यो पोइन्टमा पनि अलिक कम बढी तपाईहरुले गरेर यहाँ ओके गर्नुहोला। अब हेर्नु त यहाँ काट्नको लागि पनि के हुन्छ, हामीले अब अप्ठ्यारो हुँदैन, एकदम मजाको बन्छ। अब यसरी अब फोटो कसरी राख्ने त, यसमा तपाईहरुले के गर्नुहोला, क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि जानुहोला तपाईले यहाँ फर्मेटमा जानुहोला। फर्मेटमा गएर तपाईले यहाँ सेप फिलमा जानुहोला। सेप फिलको यहाँ हेर्नुहोला, पिक्चर दिएको छ, यहाँ क्लिक गर्नुहोला। अनि क्लिक गरिसकेपछि जहाँबाट तपाईले राख्नु भएको छ त्यहाँबाट के गर्नुहोला, सिलेक्ट गर्नुहोला फोटो। जस्तै मैले यो फोटो अहिले राखेँ, यसमा सिलेक्ट गरेँ। त्यसपछि तपाईहरुले यहाँ के गर्न सक्नुहुन्छ, त्यसको नामहरू पनि लेख्न सक्नुहुन्छ तपाईले। जस्तै मैले यहाँ नाम लेखेँ, तपाईहरु पनि के गर्नुहोला, नाम चाहिँ लेख्नुहोला। यहाँ क्लास छ, मैले क्लास पनि लेखेँ। यहाँ के गर्नुहोला, क्लास पनि के गर्नुहोला, लेख्नुहोला। त्यसपछि यहाँ सेक्सन पनि छ, सेक्सन पनि मैले के गरेँ त लेखेँ। तपाईहरु पनि के गर्नुहोला, लेख्नुहोला। त्यसपछि यहाँ डेट अफ बर्थ पनि दिएको छ, डेट अफ बर्थ पनि के गर्नुहोला त लेख्नुहोला। तपाई आफ्नो हिसाबले जति छ विद्यार्थीको त्यो लेख्नुहोला। यहाँ फादरको नाम पनि के गर्नुहोला त लेख्नुहोला तपाईले। त्यसपछि यहाँ कन्ट्याक्ट नम्बर पनि राख्न सक्नुहुन्छ। कन्ट्याक्ट नम्बर पनि राख्न सक्नुहुन्छ। यहाँ प्रिन्सिपलको साइन पनि भयो। यति भइसकेपछि यहाँ पनि फेरि तपाईले राख्न सक्नुहुनेछ। यहाँ पनि तपाईहरुले के गर्नुहोला, फोटो चाहिँ राख्नको लागि फेरि यहाँ फर्मेटमा जानुहोला अनि फर्मेटमा गएर सेप फिलमा जानुहोला। सेप फिलमा गइसकेपछि यहाँ पिक्चर दिएको छ, पिक्चरमा जानुहोला अनि पिक्चरमा गइसकेपछि के गर्नुहोला, फोटो त्यहाँबाट
फोटोमा सिलेक्ट गरेर इन्सर्टमा क्लिक गर्नुहोला अनि फोटो यहाँ हेर्नुहोला आइसक्यो। सेम प्रोसेसबाट गर्नको लागि अर्कोमा ल्याउनको लागि तपाईहरुले फर्मेटमा जानुहोला अनि फर्मेटमा क्लिक गरेर तपाईले अब यहाँ सेप फिलमा आउनुहोला अनि सेप फिलको पिक्चरमा क्लिक गर्नुहोला अनि क्लिक गरिसकेपछि तपाईले फोटो ल्याउनको लागि यहाँ तपाईले यहाँ क्लिक गर्नुहोला अनि फोटो सेलेक्ट गरेर इन्सर्ट गर्नुहोला अनि हेर्नुहोला यहाँ फोटो आइसक्यो। यही प्रोसेसद्वारा तपाईहरूले आकर्षक किसिमको स्टुडेन्ट आइडेन्टिटी कार्ड बनाउन सक्नुहुन्छ। यदि यो भिडियो राम्रो लाग्यो भने यो भिडियोलाई लाइक गरी च्यानललाई सब्स्क्राइब तथा अल नोटिफिकेसनमा क्लिक गर्नुहोला। Thank you for watching this video.